हजुर म्याम।
हजुरहरूले यत्रो ठुलो प्रोजेक्ट गर्दै हुनुहुन्छ, हाम्रो भ्युवर्सको लागि अलिकति भनिदिनुहोस् न प्रोजेक्टको बारेमा।
यो प्रोजेक्ट चाहिँ हाम्रो भैँसेपाटी तपाईँको बुङमतीमा पर्छ। तपाईँको फर्सीडोल जाने बस पार्कसँगै टच भएको प्लानिङ हो। तपाईँले भैँसेपाटी कोर एरियामा अहिले 60-65मा पनि जग्गा पाउन मुस्किल छ, जहाँ हामीले 25 लाख प्रति आरएल जग्गा दिइरहेको छौँ।
सो भैँसेपाटीबाट यति नजिकैको डिस्टेन्समा 25 लाखले नै जग्गा आयो होइन त?
यसको दुई तिनवटा कुरा छ। तपाईँको यो एउटा हाम्रो त 35 रोपनी प्लस ठुलो प्लानिङ भयो, जहाँ हामीले व्यवस्थित तपाईँले 20 फिटे बाटो हालेर एकदमै भनौँ न बिजुलीको पोल सोल सबै सुविधा सम्पन्न हिसाबले दिँदैछौँ। हामीलाई पनि ठुलो जग्गा कम रेटमा आएको भएर हामीले पनि क्लाइन्टहरूलाई चाहिँ एकदम अफोर्डेबल रेटमा दिन खोजिरहेको छौँ म्याम।
अनि हाम्रो यो बाटो चाहिँ कति फिटको राख्ने छौँ हामीले यहाँ भित्रतिर चाहिँ?
मैले भनिहालेँ तपाईँलाई 20 फुटको हाम्रो इन्ट्रान्स हुन्छ, भित्री साखो बाटाहरू हाम्रो चाहिँ 16 फिटको हुन्छ।
हजुर,
भनौँ न सम्पूर्ण पूर्वाधारयुक्त प्लानिङ छ यो अहिले।
यो फर्सीडोल जाने बस पार्क जाने बाटो भयो है, भनेपछि पब्लिक भेहिकलहरू पनि जाने भयो।
एकदम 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 म्याम, एकदम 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 एकदम।
अनि अरू अरू के के फेसिलिटीहरू रहनेछ त प्लानिङभित्र?
अब यसमा हाम्रो पानीको फेसिलिटी भयो, तपाईँलाई बाटो हामी एकदम ग्राभेल राम्रो व्यवस्थित ग्राभेल गरेर दिन्छौँ। बिजुलीको पोलहरू भइहाल्यो, एकदम भनौँ न बेसिक पूर्वाधारहरू सम्पूर्ण हुन्छ यहाँ।
अब थाहा नहुनेहरूलाई हाम्रो रिङ रोडबाट, एकान्त कुना रिङ रोडबाट चाहिँ कति छ होला यहाँनिर आइपुग्न?
यो 5.5 किलोमिटर तपाईँको भैँसेपाटी आवासबाट लगभग 2.5 किलोमिटर, यो डिसहोमसँगै, डिसहोमबाट थोरै अगाडि हाम्रो बहुमती बस पार्कसँगैको प्लानिङ हो यो। हजुरले यो फर्सीटोल जाने मेन हाइवेसँग टच भएको प्लानिङ हिँड्दा ओर्दा पनि तपाईँले मजाले देखिहाल्नुहुन्छ यो।
सो भनेपछि यति सस्तोमा जग्गा हजुरहरूले लिएर आउनु भएको छ होइन त?
एकदम एकदम म्याम, एकदम एकदम एकदम।
हस्, thank you sir.
हस् हस्, धन्यवाद म्याम।